आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
पवित्र स्मारकहरू। जयमसीह। आज बिहीबार मार्च 5 तारिक फागुन 21 गते। आजको बाइबली खण्ड पहिलो समुएलको पुस्तक 17 अध्यायको 54 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, दाउदले गोल्यतको टाउको बोकेर यरूशलेममा ल्याए र त्यसका हतियारचाहिँ आफ्नै पालमा राखे। प्रत्येक पटक दाउदले गोल्यतको ढाल आफ्नो पालमा झुण्डिएको देखे। यो परमेश्वरको उनीप्रतिको विश्वासयोग्यता र उनको लागि उपलब्ध परमेश्वरको शक्तिको पवित्र स्मारक थियो। सम्झना गर भन्ने शब्द धर्मशास्त्रमा लगभग 250 पटक दोहोरिएको छ र यसको एउटा कारण छ। हामीमा जे बिर्सिनुपर्छ त्यो कुरा सम्झने र जे सम्झनु पर्ने हो त्यो चाहिँ बिर्सने प्रवृत्ति हुन्छ। त्यसैकारण परमेश्वरले हामीलाई सधैँ वेदीहरू र स्मारकहरू बनाउन भन्नुहुन्छ। याकुबले बेथेलमा एउटा वेदी बनाए जहाँ परमेश्वरले उनलाई जीवन परिवर्तनकारी सपना दिनुभयो। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 28 अध्यायको 18 देखि 22 पदमा हेर्न सक्नुहुन्छ। इजरायलीहरूले यर्दन नदीबाट 12वटा ढुङ्गाहरू लिए र गिलगालमा एउटा आश्चर्यकर्मको वेदी बनाउन प्रयोग गरे, जसले तिनीहरूलाई परमेश्वरले कसरी आश्चर्यजनक रूपमा तिनीहरूको लागि नदीलाई विभाजन गर्नुभयो भन्ने कुरा सम्झाउँथ्यो। यो कुरा तपाईँले यहोशूको पुस्तक 4 अध्यायको 20 देखि 24 पदसम्म हेर्न सक्नुहुन्छ। समुएलले मिस्पामा एबेनेजर भनिने विजयको वेदी बनाए जब परमेश्वरले उनको प्रार्थनाको जवाफ दिनुभयो र पलिश्तीहरूलाई अलौकिक रूपमा पराजित गर्न प्रकृतिको शक्ति परिचालन गर्नुभयो। यो कुरा तपाईँले पहिलो समुएलको पुस्तक 7 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। पवित्र स्मारक बिना हामीले बाटोमा सिकेका आत्मिक पाठहरू बिर्सन सक्छौँ। बाइबलले गोलियतको ढालको खास तौल बताएको छ, 60 किलो। दाउदले आफ्नो पाल झारेर अन्त कतै टाँगेपछि त्यो कवच पनि उनीसँगै जान्थ्यो। किन? किनभने त्यसले परमेश्वरको विश्वासयोग्यताको दैनिक स्मारकको काम गर्थ्यो। त्यसले उनको आत्मविश्वास पनि बढाउँथ्यो। भविष्य जेसुकै होस्, दाउदलाई थाहा थियो कि परमेश्वरको सहायताद्वारा उनले यसलाई सम्हाल्न सक्थे। यहाँ दुईवटा पाठ छन्। पहिलो, यदि परमेश्वरले यो दाउदको लागि त्यसो गर्नुभयो भने उहाँले तपाईँको लागि पनि त्यसो गर्नुहुनेछ। दोस्रो, यदि परमेश्वरले पहिले त्यसो गर्नुभयो भने उहाँले फेरि पनि यसो गर्न सक्नुहुन्छ। यसकारण आफ्नो जीवनमा परमेश्वरले गर्नुभएका महान कार्यहरूलाई स्मारकहरूका रूपमा राख्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।